कुटी चुटी चुटी चाहिँ निर्मम तरिकाबाट चाहिँ मारेर फालेकै हो भन्ने कुरा त्यहाँ पुष्टि भएको छ। तर चाहिँ यहाँ विभिन्न राजनीतिक पार्टीहरू, प्रशासन सबैको मिलेमतोमा त्यसलाई चाहिँ ढाकछोप गर्ने काम भएको छ र त्यस्तै मान्छेहरूलाई जम्मा पारेर त्यहाँ छानबिन आयोग पनि गठन गरिएको छ। अनि यसको चाहिँ हामीले एकदम निष्पक्ष तरिकाबाट यसको छानबिनको माग गर्दछौँ। यदि यो घटनालाई चाहिँ दबाउने लुकाउने काम गरिदियो भने राज्यले के कुरा बुझ्नुपर्ने छ भने नेपालमा 1/4 दलितको सङ्ख्या छ, 60 लाख दलितहरू चाहिँ नेपालमा छन्। अब हो हिजोको चाहिँ संस्कारले, कुरीतिले, त्यो चाहिँ भन्नुहोस् न परम्पराले यो समाजले दलितलाई दलित भने पनि अहिले दलितहरू धेरै अगाडि बढिसकेका छन्। शिक्षाको रूपमा पनि, आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि, राजनीतिक हिसाबले पनि, सबै हिसाबले दलितहरू धेरै माथि पुगेका छन्। त्यस कारण अब दलितहरू हिजोको जस्तै दास हुन्, यिनकै हलो जोत्ने, कुरो कोदालो खन्ने, यिनकै सेवा गर्ने, नोकर गर्ने, चाकर गर्ने, अब यिनको चाहिँ कुनै दम छैन, यिनको दिमाग छैन, बुद्धि छैन, केही छैन, यिनलाई जे गर्नु हुन्छ भन्ने खालको चाहिँ सोच यो व्यवस्थाले सोचेर चाहिँ त्यो रुकुम घटनालाई चाहिँ ढाकछोप गर्ने, तोलमोल गर्ने काम गर्यो भने यो 60,000 60 लाख दलितहरू यो राज्यका लागि चाहिँ एउटा चाहिँ समस्याको विषय बन्नेछ। यो चाहिँ हामी राज्यलाई च्यालेन्ज दिन चाहन्छौँ र हामी अब गाउँ गाउँबाट दलित उठ्नेवाला छौँ स्वतःस्फूर्तमा। होइन, अस्ति भर्खर पनि तपाईँको फोक्सिङ, गुल्मी जिल्लाको तपाईँको फोक्सिङ, कालीगण्डकी गाउँपालिकाको फोक्सिङमा चाहिँ त्यही तरिकाबाट चाहिँ अमानवीय तरिकाबाट चाहिँ त्यहाँका ठुला बडा बुद्धिजीवी भद्द भलादी मानिसहरू मिलेर युवाहरूलाई पुरा चाहिँ हाल काल पारेर पुज्ने यातना, मानसिक भौतिक यातना दिएर चाहिँ आर्थिक जरिमानासम्म गरिएको छ। यो घटना ताजै छ, यहाँ मात्रै होइन, देशैभरि दैनिक रूपमा यस्ता घटना घटेका छन्। तर यस्तै थुप्रै घटना नेपालमा घटिरहेका छन्। निर्मला पन्त लगायतका थुप्रै त दिनौँ बलात्कार घटना घटिरहेका छन्, थुप्रै अन्य घटना घटिरहेका छन्। तर राज्य लाचार छ, राज्य लाचार छ, राज्यसँग कुनै दम छैन। राज्य त यस्तो भइदियो, यति निरै, यति लाचार भइदियो कि तपाईँको चाहिँ कताबाट चाहिँ कुर्ची पाउने हो, कताबाट कमिसन खाने हो, कताबाट चाहिँ अब सरकार ढालेर आफू सरकारमा चाहिँ मन्त्री बन्ने हो, यो भन्दा चाहिँ राज्यको दिमागमा अरू केही पनि छैन। राज्य त निरै बन्यो, राज्य लाचार बन्यो। तपाईँको चाहिँ निर्मला पन्तका कुरा, दलितका काण्डका कुरा, अब राज्य भन्नुहोस् न, अब सीमा सुरक्षाका कुरा, अब एमसिसीका कुरा थुप्रैहरू छन्, अब भनेर साध्य छैन। यहाँ मुख्य कुरा तपाईँको चाहिँ मान्छेहरू त देखाएको छौँ हामीले, तपाईँको चाहिँ संसदमा पनि तपाईँ थुप्रै हाम्रा चाहिँ दलित अगुवाहरू हुनुहुन्छ। नेपालमा थुप्रै तपाईँको चाहिँ दलितका नाममा चाहिँ एनजिओ आइएनजिओ छन्, थुप्रै सङ्घ संस्थाहरू छन्। तर कस्ता भइदिए भन्नुहुन्छ भने विचारहीनका, आदर्शहीनका, सिद्धान्तहीनका मात्रै सबैलाई, सबै दलित अगुवालाई, चाहे सांसदका होस्, चाहे तल स्थानीय निकायमा होस्, चाहे तपाईँको विभिन्न सङ्घ संस्थाका नाममा होस्, सबैलाई यो पुँजीवादी यो चाहिँ तपाईँको राज्य व्यवस्थाले के गरिदियो भन्नुहुन्छ भने पद र पैसामा घुमायो के मान्छेहरूलाई घुमायो। गाउँघरमा पनि हेर्नुहुन्छ भने होइन, अब मान्छेहरूमा दलित हुँ, उत्पीडन भयो, अत्याचार भयो, लड्नुपर्छ, डट्नुपर्छ, छुवाछुतको विरुद्धमा अगाडि बढ्नुपर्छ भन्ने कुरै छैन। मान्छेहरूका चाहिँ मुखमा तपाईँको चाहिँ दुई चार पैसाको बुझो लगाइदिएपछि बस पैसा भएपछि मान्छेहरूलाई सकियो। मान्छेहरूमा चाहिँ अहिले एउटा नीति सिद्धान्त, आदर्श, विचार, मूल्य, मान्यता भन्ने कुरा सब भुत्ते भएर गइसकेपछि अहिले रुकुम घटना पनि त्यसैको तपाईँको चाहिँ प्रतिबिम्ब हो। त्यो रुकुमको चौरजारीमा भएका चाहिँ मल्ल लगायतका चाहिँ जुन उपल्लो जातिका चाहिँ जनसमुदाय थिए, उनीहरूमा त्यो खालको उच्च जाति अहङ्कार अझै यथावत रहेछ। यथावत होइन, अहिले झन् तपाईँको विकास भएर गएको रहेछ, झन् त्यो झन् क्रूर रूपबाट, अमानवीय रूपबाट, दानवीय हिसाबले त्यो चाहिँ चरम चुलीमा पुगेको रहेछ भन्ने कुरा ती युवाहरूले त्यसलाई अनुभूति गर्न सकेनन्, समय बुझ्न सकेनन्। सायद लाग्छ त्यो बुझ्थे भने उनीहरूले त्यो केटीलाई उहीँ लगेर उहीँ ठाउँमा बोलाएर राम्रोसँग विवाह गरेर आफ्नो घरमा लैजान सक्थे।
मिडियाहरूमा आइराखेको छ अडियो, जुन अडियोमा प्रश्न भनिएको छ हाम्रो सम्बन्ध केही समय अगाडिबाट हाम्रो चाहिँ सम्बन्धमा छैनौँ र मैले सम्बन्ध राख्न छोडेपछि केटाले जबरजस्ती घरबाट उठाउन खोजिरहने र केही समय पहिलादेखि हाम्रो बुवासँग पनि झगडा भएको अवस्था र अहिले चाहिँ त्यस्तै पहिलाको तरिकाले उठाउने घरमै उठाउन आएपछि यो घटना आएको हो भन्ने कुरा भएपछि यो घटना कति अन्त्य मोड्यो कि यस्तो तपाईँलाई लाग्छ लाग्दैन?
हजुर, मोड्न खोजिएको छ हरेक तरिकाबाट, कसरी हुन्छ हरेक चाहिँ तपाईँको प्रपञ्च रचिएको छ त्यहाँ होइन। हो, केटीलाई पनि तपाईँको चाहिँ हालेकाले पहिला डर देखाएर दुनियाँ दुनियाँ गरेर धम्की दिएर होइन, केटीलाई पनि होपलेस गराइएको छ त्यहाँ होइन। सबै कुरा त्यहाँ गर्न खोजिएको छ। केटीलाई के बनाएर हुन्छ, प्रशासनलाई के बनाएर हुन्छ, अब चाहिँ नक्कली छानबिन आयोग गठन गरेर हुन्छ कि होइन, अब त्यहाँका चाहिँ अब जनार्दनलाई बोलाएर हुन्छ कि, अब लगायतका प्रधानमन्त्री अध्यक्ष प्रचण्ड लगायत कसलाई चाहिँ के सोर्स लगाएर हुन्छ होइन, त्यो चाहिँ राजनीतिक हिसाबले त्यो किल्लालाई चाहिँ जोगाउने काम चाहिँ तपाईँको चाहिँ प्रयास गरिएको छ, त्यो ढाकछोप गर्न खोजिएको छ, त्यसलाई टालटुल पारेर होइन त्यसलाई सम्झौतामा टुङ्गाउन चाहिँ तपाईँको चाहिँ त्यो खेल चाहिँ त्यहाँ रचिएको छ। अझ भित्रभित्र थुप्रै रचिएको छ भन्ने खालको सुनिएको छ, अझ त्यति बाहिर मिडियामा आइपुगेको छैन, त्यहाँ भित्रभित्र थुप्रै खेल भइरहेका छन्। हामी राज्यलाई खबरदारी गर्न चाहन्छौँ।
जीटीभी हरपल तपाईको हृदयमा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। पछिल्लो समयमा पश्चिम रुकुमको जुन घटना छ, जुन घटनामा नवराज बिक र नवराज बिकसँगै 5 जनाको निर्मम हत्या भएको जुन विषय नेपालमा अहिले चर्चामा आएको छ र यो चर्चा यस कारणले आएको छ, अन्तर्जातीय विवाह गर्न खोजिरहेको अवस्थामा त्यहाँका स्थानीयहरू सबै मिलेर नवराज बिक र उनीसँग आएका 5 जनालाई निर्मम हत्या, कुटेर खोलामा लगेर फालिएको अवस्थामा लास भेटिएको छ। दर्शकवृन्द, यो कुरा नेपालभरि चर्चामा आइरहेको छ। यो घटनाको विषयमा हामी गुल्मी जिल्लाका दलित अगुवाहरूसँग हामी केही कुराकानी गरिराखेका छौँ। आउनुहोस् यो भिडियो पुरा हेरौँ।
छैन, यो चाहिँ दुवैको समान जिम्मेवारी छ। यो घटना हुनुमा दुवै पक्षहरू समान कारक तत्त्वहरू छन् यसमा भन्ने हिसाबले यसलाई चाहिँ गोलमटोल पारेर यताउति बनाएर चाहिँ यसलाई ढाकछोप गरेर ल्याउने खालको चाहिँ योजना छ। तर हामी त सबैले बुझेको स्पष्ट देखेको कुरा हो। हामीले सबैका चाहिँ त्यहाँ प्रत्यक्ष 18-20 जना युवाहरूको त्यहाँ एउटा चाहिँ जन्तीको रूपमा गएका छन्। बाँकी जीवित युवाहरूको चाहिँ भनाइ पनि हामीले सुनेका छौँ। त्यहाँ प्रत्यक्षदर्शीहरूका चाहिँ हामीले भनाइ पनि सुनेका छौँ। सबैका चाहिँ भनाइहरू त्यहाँ आएका छन्। सबैले हेर्दाखेरि कस्तो देखिन्छ भन्नुहुन्छ भने हो, प्रेम गरे, प्रेम गर्ने कुरा राज्यको संविधानले एउटा चाहिँ मान्छेको चाहिँ युवा युवतीमा प्रेम गर्ने कुरा होइन, अब चाहिँ उसको अधिकार कुरा हो, प्रेम उसको अधिकार कुरा हो। उनीहरूले प्रेम गरे, प्रेम गरिसकेपछि त्यसलाई विवाहको रूप दिनका लागि दुवै केटा र केटी पक्षको सल्लाह अनुसार गाउँका युवाहरू मिलेर लिन जाऊँ भनेर चाहिँ गएको कुरा सबैले सर्वविदित भएको कुरा हो। तर यो चाहिँ त्यो समाज एउटा चाहिँ उच्च जातीय अहङ्कारले ग्रसित जुन त्यो समाजमा भएका ठुला बडा मान्छेहरू, त्यहाँ भएका चाहिँ जनप्रतिनिधि नामका चाहिँ तिनी भन्नुहोस् अब वडा अध्यक्ष लगायतका चाहिँ जुन टोलीहरूको चाहिँ ग्रुपमा योजनामा त्यहाँ चाहिँ सुनियोजित तरिकाबाट पूर्व योजनामा मान्छेलाई डुवाकेर बसेर युवाहरू चाहिँ आरामसँग आफ्नो तरिकाले चाहिँ अब केटीकै सल्लाहमा केटीलाई लिन विवाह गर्ने गएको सन्दर्भमा चाहिँ उहाँहरूले चाहिँ साङ्घातिक आक्रमण गरे। एकदम क्रूर, एकदम चाहिँ अमानवीय तरिकाबाट चाहिँ एउटा दानवीय तरिकाबाट चाहिँ युवाहरूलाई बाँधेर काटेर विभिन्न तरिकाबाट यातना दिएर चाहिँ भेरी नदीमा फाल्ने काम भएको छ होइन। अब त्यहाँ थुप्रै घटनाहरू त्यहाँ पुष्टि गरिसकेको छ कि हत्या नै हो र उहाँहरूले चाहिँ सबै त्यहाँका चाहिँ पब्लिकले चाहिँ पिटेर नै भन्नुहोस् न कुटी कुटी चुटी चुटी चाहिँ निर्मम तरिकाबाट चाहिँ मारेर फालेकै हो भन्ने कुरा त्यहाँ पुष्टि भएको छ। तर चाहिँ यहाँ विभिन्न राजनीतिक पार्टीहरू, प्रशासन सबैको मिलेमतोमा त्यसलाई चाहिँ ढाकछोप गर्ने काम भएको छ र त्यस्तै मान्छेहरूलाई जम्मा पारेर त्यहाँ छानबिन आयोग पनि गठन गरिएको छ। अनि यसको चाहिँ हामीले एकदम निष्पक्ष तरिकाबाट यसको छानबिनको माग गर्दछौँ। यदि यो घटनालाई चाहिँ दबाउने लुकाउने काम गरियो भने राज्यले के कुरा बुझ्नुपर्ने छ भने नेपालमा 1/4 दलितको सङ्ख्या छ, 60 लाख दलितहरू चाहिँ नेपालमा छन्। अब हो हिजोको चाहिँ संस्कारले, कुरीतिले, त्यो चाहिँ भन्नुहोस् न परम्पराले यो समाजले दलितलाई दलित भने पनि अलिक दलितहरू धेरै अगाडि बढिसकेका छन्। शिक्षाको रूपमा पनि, आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि, राजनीतिक हिसाबले पनि, सबै हिसाबले दलितहरू धेरै माथि पुगेका छन्। त्यस कारण अब दलितहरू हिजोको जस्तै दास हुन्, यिनकै हलो जोत्ने, कुरो कोदालो खन्ने, यिनकै सेवा गर्ने, नोकर गर्ने, चाकर गर्ने, अब यिनको चाहिँ कुनै दम छैन, यिनको दिमाग छैन, बुद्धि छैन, केही छैन, यिनलाई जे गर्ने हुन्छ भन्ने खालको चाहिँ सोच यो व्यवस्थाले सोचेर चाहिँ त्यो रुकुम घटनालाई चाहिँ ढाकछोप गर्ने, तोडमोड गर्ने काम गर्यो भने यो 60,000 60 लाख दलितहरू यो राज्यका लागि चाहिँ एउटा चाहिँ समस्याको विषय बन्नेछ। यो चाहिँ हामी राज्यलाई च्यालेन्ज दिन चाहन्छौँ र हामी अब गाउँ गाउँबाट दलित उठ्नेवाला छौँ। स्वतःस्फूर्तमा हामीले यो त रुकुममा युवाहरू मारे भन्ने कुरा मात्रै भएन, होइन। अस्ति भर्खरै पनि तपाईँको फोक्सिङ, गुल्मी जिल्लाकै तपाईँको फोक्सिङ, कालीगण्डकी गाउँपालिकाको फोक्सिङमा चाहिँ त्यही तरिकाबाट चाहिँ अमानवीय तरिकाबाट चाहिँ त्यहाँका ठुला बडा बुद्धिजीवी भद्र भलाद्मी मानिसहरू मिलेर युवाहरूलाई पुरा चाहिँ हाल काल पारेर बुझ्ने यातना, मानसिक भौतिक यातना दिएर चाहिँ आर्थिक जरिमानासम्म गरिएको छ। यो घटना ताजै छ, यहाँ मात्रै होइन, देशैभरि दैनिक रूपमा यस्तो घटना घटेका छन्। मान्छेलाई कालो मोसो दलिएको छ, कुटपिट गरिएको छ, आगो लगाइएको छ, दुनियाँ दुनियाँ दुनियाँ। तर राज्यले नजरअन्दाज गरिरहेको छ। राज्यले देखे पनि नदेखेको गर्छ, राज्य व्यवस्था गर्छ, राज्यका प्रतिनिधि भन्नै परेन होइन। यस्तो खालको चाहिँ अवस्थामा अब यो सहनशीलताको चाहिँ अब बाँध फुटिसक्यो, सहनशीलताको धैर्यताको बाँध फुटिसक्यो। अब तपाईँको देख्यौँ हामी दास युगमा पनि तपाईँको चाहिँ दासहरूलाई नाम्लाले बाँधेर चाहिँ डोरीले बाँधेर चाहिँ किनबेच गर्ने परम्परा थियो। आखिरीमा दासहरू उठे, झुलमुलाहरू उठे, आखिरीमा तिनै दासहरूलाई बाँधेका ती चाहिँ दाम्लाहरू आखिरीमा ती मालिकहरूका घाँटीमा फन्दाका पासा बने, फन्दा बने। त्यस्तै जस्तै जसरी आज यो नेपालको चाहिँ हिन्दू यो उच्च जाति अहङ्कार ब्राह्मणवादी राज्य व्यवस्थाले जसरी चाहिँ हामी दलितहरूलाई 60 लाख दलितहरूलाई जसरी अहिलेसम्म पनि त्यो हिसाबले चाहिँ हेरिरहेको छ, पुरानै पुरातनवादी परम्परागत सोचबाट हेरिरहेको छ, अझै पनि त्यो सोचले हेर्ने गल्ती गर्यो भने त्यो राज्यका लागि ठुलो चाहिँ एउटा समस्या बन्नेछ। यो हामी राज्यलाई च्यालेन्ज गर्न चाहन्छौँ।
अनि यही देशमा निर्मला पन्थको हत्या अहिलेसम्म छानबिन हुन सकिरहेको छैन र अहिले दोषी को हो होइन, एक खालको त्यो हत्यारा पत्ता लगाउन सकिरहेको अवस्था छैन। के हामीलाई लाग्छ कि यो घटनामा दोषीलाई छिटोभन्दा छिटो कारवाही होला जस्तो लाग्छ तपाईँलाई?
त्यही त घटना थुप्रै छन् यहाँ। हामी एउटा दलित होइन, एउटा उत्पीडित जातिको मान्छे भएको नाताले हामीलाई दलित घटनाले हामीलाई छोयो। एउटा निर्मम अमानवीय क्रूर दानवीय खालको चाहिँ हत्या थियो, त सबैको मन छोएको छ अहिले, सबैको मन छोएको, दलितको मात्र नभएर गैर दलितको पनि थुप्रै साथीहरूले यसलाई चाहिँ सहानुभूति दिनुभएको छ, संवेदना दिनुभएको छ। तर यस्तै थुप्रै घटना नेपालमा घटिरहेका छन्। निर्मला पन्त लगायतका थुप्रै त दिनौँ बलात्कार घटना घटिरहेका छन्, थुप्रै अन्य घटना घटिरहेका छन्। तर राज्य लाचार छ, राज्य लाचार छ, राज्यसँग कुनै दम छैन। राज्य त यस्तो भइदियो, यति निर्दय, यति लाचार भइदियो कि तपाईँको चाहिँ कताबाट चाहिँ कुर्ची पाउने हो, कताबाट कमिसन खाने हो, कताबाट चाहिँ अब सरकार ढालेर आफू सरकारमा चाहिँ मन्त्री बन्ने हो, यो भन्दा चाहिँ राज्यको दिमागमा अरू केही पनि छैन। राज्य त निरै बन्यो, राज्य लाचार बन्यो। तपाईँको चाहिँ निर्मला पन्तका कुरा, दलितका काण्डका कुरा, अब राज्य भन्नुहोस् न, अब सीमा सुरक्षाका कुरा, अब एमसिसीका कुरा थुप्रैहरू छन्। अब भनेर साध्य छैन, यहाँ भनेर साध्य छैन। अहिले समय सान्दर्भिक विषय तत्कालै हामीलाई देशैभरि चाहिँ एउटा चाहिँ सबै देशै शोकाकुल एउटा चाहिँ दुःखमा परेको घटना भनेको यो चाहिँ तपाईँको रुकुम काण्ड नै भएको नाताले हामीले यसलाई अलिक बढी जोड दिएका छौँ। हुन त हामीले सबै घटनाहरूमा हामीले आवाज बुलन्द गरिरहेका छौँ। हामीले निर्मला पन्तको काण्डमा पनि हामीले, किनकि निर्मला पन्त एउटा चेली हुन्, हाम्रो बहिनी नै हुन्, हाम्रो छोरी बेटी नै हुन् होइन। भोलि बिहान निर्मला पन्तलाई घट्ने घटनाहरू भोलि बिहान हाम्रो छोरी चेलीलाई पनि घटना भन्न सकिन्न। आखिरमा राज्यले, राज्यकै मान्छेहरूले आज निर्मला पन्तका चाहिँ दोषीहरूलाई ढाकछोप गर्ने काम गरे। यो खालको बलात्कारीहरूलाई, बदमासहरूलाई आज राज्यले चाहिँ आफ्नै योजनामा उनलाई प्रोत्साहन गर्ने काम गरेको छ। गर, कति गर्छौ गर, हामी छौँ तिमीहरूको साथ दिने भन्ने हिसाबबाट इन्डाइरेक्ट रूपमा चाहिँ ती बलात्कारीहरूलाई राज्यले समर्थन गरिरहेको छ, हौसला प्रदान गरिरहेको छ, प्रोत्साहित गरिरहेको छ, गर्न भनेर चाहिँ प्रेरणा दिइरहेको छ, अगाडि बढ्न भनिरहेको छ। यस्तै जस्तै रुकुम काण्डमा पनि राज्यले नै यो गरिरहेको छ कि गर गर हामी साथ दिन्छौँ। यो खालले चाहिँ हरेक गलत कुरामा, हरेक चाहिँ तपाईँको चाहिँ चिजमा चाहिँ गलत गलत चिजहरूमा चाहिँ राज्यले ढाकछोप गरिदिने होइन, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक जलप लगाउने अनि मेरो तेरो यो त्यो भनेर चाहिँ राज्यले जुन लुकाउने काम गरिरहेको छ यो सरासर गलत छ। त्यसले गर्दा हामी भन्न चाहन्छौँ यसको चाहिँ निष्पक्ष छानबिन होस्। त्यस्तै खालका स्वतन्त्र खालका चाहिँ व्यक्तिहरूलाई, जिम्मेवार मान्छेहरूलाई त्यो छानबिन आयोगमा समितिमा राखियोस्, न कि तपाईँको चाहिँ आफ्नै आफ्नै चाहिँ मिलेमतोमा आफ्नै यो सुनियोजित तरिकाबाट आफ्नै चाहिँ डिजाइनमा, भित्री डिजाइनमा मान्छेहरू राखेर त्यसलाई चाहिँ टालटुल पारेर चाहिँ त्यो रुकुम हत्याकाण्डलाई चाहिँ दबाउने काम नगरियोस्। यो चाहिँ राज्यलाई हामीले चाहिँ एउटा अनुरोध पनि हो, आग्रह पनि हो। राज्यलाई चाहिँ हामीले यो चाहिँ हाम्रो आह्वान पनि हो, च्यालेन्ज पनि हो हामी भन्न चाहन्छौँ।
अनि तपाईँ रुकुममा पनि तपाईँ धेरैचोटि जानुभएको छ होला, त्यहाँका बासिन्दाहरूसँग केही कुराहरू अवलोकन गर्नुभएको छ होला, तपाईँलाई कस्तो लाग्छ त्यहाँनिर जातीय छुवाछुत पहिलेदेखि नै जघन्य अपराधको रूपमा पहिलेदेखि नै थियो कि कस्तो खालको समाज भनेर तपाईँले अवलोकन गर्नुभएको छ त्यो ठाउँलाई?
हो, एकदम तपाईँले चाहिँ हजुरले भनेको कुरा एकदम मन छुने कुरा हो। म एउटा जनयुद्धमा प्रत्यक्ष लडेको सिपाही भएको नाताले मान्नुहोस्, नेपालको पश्चिमी क्षेत्र, सुदूरपश्चिम पश्चिमी क्षेत्र लगायत रोल्पा, रुकुम, जाजरकोट लगायतका चाहिँ जुन क्षेत्रहरू छन् ती जनयुद्धका उद्गम स्थल हुन् र ती ठाउँहरूमा हाम्रै नेतृत्वमा, हाम्रै पहलमा, हाम्रै चाहिँ अभियानमा हामीले त्यहाँ जातीय छुवाछुत मुक्त क्षेत्र घोषणा गरेका चाहिँ अवस्था थुप्रै छन्। र कम्युन हामीले चाहिँ एउटा कम्युन सिस्टम, एउटा कम्युनिस्ट पार्टी भएको नाताले त्यहाँ हामीले एउटा कम्युन खालको चाहिँ भन्नुहोस् न एउटा सङ्गोलमा बस्ने सङ्गोलमा खाने यो खालको एउटा कम्युन राज्य पनि हामीले त्यहाँ कम्युन गाउँहरू पनि हामीले घोषणा गरेको अवस्था, त्यो खालको चाहिँ एउटा विचार सिद्धान्त, एउटा चाहिँ नीति आदर्शले चाहिँ ओतप्रोत भएको ठाउँ रुकुम जिल्ला हो। अहिले पनि तपाईँको चाहिँ हामी भन्छौँ तपाईँ 80% मान्छेहरू अझै पनि भोटिङ गर्ने पनि माओवादीकै पक्षधरहरू छन्, क्रान्तिकारीकै पक्षधर छन्। त्यहाँका हर्ताकर्ता नायक भनेका जनार्दन शर्मा अहिले चाहिँ हामीले सबैले चिरपरिचित व्यक्ति नै हुनुहुन्छ। आज त्यस्तो ठाउँमा, आज त्यस्तो तपाईँको हिजो दलित मुक्त क्षेत्र, छुवाछुत मुक्त क्षेत्र भएको ठाउँमा आज एक्कासी आज यत्रो तपाईँको चाहिँ होइन जातीयताको रूपमा यत्रो चाहिँ भन्नुहोस् न अब अमानवीय दानवीय हिसाबले चाहिँ हत्या गर्ने, मान्छे मार्ने खालको घटना कहाँबाट तपाईँको चाहिँ भयो, त्यो अचम्म लाग्दो विषय छ। तर म के भन्छु भन्नुहुन्छ भने मान्छे त तपाईँको विचार आदर्श होइन तपाईँ नीति सिद्धान्त भुत्य भइसकेपछि अहिले भुत्य भएको देखाएको छौँ राज्यमा। अब अहिले हामी कहीँ पनि तपाईँको जनयुद्धको चाहिँ उद्गम स्थल भनेर त केही केही मान्छेहरूमा अब झुन्डको रूपमा भोटिङ सोटिङ त रहने कुरा भइहाल्यो, तर विचारको हिसाबले, आदर्शको हिसाबले, निष्ठाको हिसाबले चिज अहिले भुत्य भइसकेको छ। मान्छेमा विचार छैन। राज्य छ या दुई तिहाई कम्युनिस्ट पार्टी छ नेपालमा, हामी मान्छौँ दुई तिहाई कम्युनिस्टले चाहिँ अहिले सरकार चलिरहेको छ, जसको नेतृत्व केपी शर्मा र ओलीले गरिरहेका छन्, जसका नायक प्रचण्ड छन्, पुष्पकमल दाहाल, रामबहादुर थापा लगायतका मान्छेको चाहिँ नेतृत्वमा देश चलिरहेको छ। तर विचारको हिसाबले हेर्नुहुन्छ, आदर्शको हिसाबले हेर्नुहुन्छ, सिद्धान्त नीति निष्ठाको हिसाबले हेर्नुहुन्छ भने एकदम भुत्य भइसकेको छ। यति भुत्य भइसकेको छ कि त्यो केही पनि छैन। त्यसले गर्दाखेरि मुख्य कुरा तपाईँको चाहिँ मान्छेहरू त देखाएको छौँ हामीले, तपाईँको चाहिँ संसदमा पनि तपाईँ थुप्रै हाम्रा चाहिँ दलित अगुवाहरू हुनुहुन्छ नेपालमा, थुप्रै तपाईँको चाहिँ दलितका नाममा चाहिँ एनजिओ आइएनजिओ छन्, थुप्रै सङ्घ संस्थाहरू छन्, तर कस्ता भइदिए भन्नुहुन्छ भने विचारहीनका, आदर्शहीनका, सिद्धान्तहीनका मात्रै सबैलाई, सबै दलित अगुवालाई, चाहे सांसदका होस्, चाहे तल स्थानीय निकायमा होस्, चाहे तपाईँको विभिन्न सङ्घ संस्थाका नाममा होस्, सबैलाई यो पुँजीवादी यो चाहिँ तपाईँको राज्य व्यवस्थाले के गरिदियो भन्नुहुन्छ भने पद र पैसामा घुमायो के मान्छेहरूलाई घुमायो। गाउँघरमा पनि हेर्नुहुन्छ भने होइन मान्छेहरूमा दलित हुँ, अब उत्पीडन भयो, अत्याचार भयो, लड्नुपर्छ, डट्नुपर्छ, छुवाछुतको विरुद्धमा अगाडि बढ्नुपर्छ भन्ने कुरै छैन। मान्छेहरूका चाहिँ मुखमा तपाईँको चाहिँ दुई चार पैसाको बुझो लगाइदिएपछि बस पैसा भएपछि मान्छेहरूलाई सकियो। मान्छेहरूमा चाहिँ अहिले एउटा नीति सिद्धान्त आदर्श विचार मूल्य मान्यता भन्ने कुरा सब भुत्य भएर गइसकेपछि अहिले रुकुम घटना पनि त्यसैको तपाईँको चाहिँ प्रतिबिम्ब हो। अहिले त्यो रुकुम जिल्ला जुन तपाईँको चाहिँ विश्व कम्युनिस्टमा तपाईँको चाहिँ एउटा भन्नुहोस् न एउटा उदाहरणको रूपमा आएको जिल्ला हो त्यो रुकुम जिल्ला, तपाईँको चौरझारी लगायतका चाहिँ तपाईँको चाहिँ गाउँहरू आज ती जिल्लाहरूमा अहिले आएर तपाईँको चाहिँ एउटा जातीयताका नाममा चाहिँ त्यत्रो नरसंहार गर्ने भन्ने कुरा त पुरो दुःखद कुरा छ, दुःखद घटना छ। त्यसले गर्दाखेरि एकदम चाहिँ तपाईँको चाहिँ हामी एउटा हिजोको जनयुद्धको सिपाही भएको नाताले बडो दुःख लागिरहेको छ।
अनि त्यही रुकुममा रहेका उहाँका वडा सदस्यले यहाँको यो घटना जातीय रूपले चाहिँ घटना घटेकै होइन, किनभने यहाँका दलितहरूले पनि हामी मल्लाहरूले लिएका छन् र मल्लाहरूका परिवार छोराछोरी पनि दलितहरूसँग गएका छन्। त्यस कारणले चाहिँ यो घटना चाहिँ जातीय किसिमले हुँदै होइन, खोलामा हाम फाल्दाखेरि भएको घटना हो भन्ने चाहिँ दलित प्रतिनिधिले नै भन्नुभएको छ। के जवाब दिनुहुन्छ उहाँलाई तपाईँले?
उहाँहरूले सबै गलत कुरा छन् नि, सबै गलत कुरा छन्। हो, एकाध रूपमा भएका छन् दलितहरू चाहिँ लुकी छिपी विवाह गरेका छन्, समाजको डरले सबै हिसाबले तपाईँको चाहिँ उहाँहरू स्वीकार्न बाध्य हुनुभएको छ। केही सिप नलागेर चाहिँ मान्छेहरू स्वीकार्न बाध्य भएको छ। तर यथार्थमा वास्तविक रूपमा चाहिँ देख्दाखेरि हामी आफ्नै गाउँमा पनि देखाएको छौँ, टाढा जानुपर्ने कुरै भएन। गाउँहरूमा छन् थुप्रै अन्तर्जातीय विवाह भएका, दलित र गैर दलित बिचमा चाहिँ तपाईँको चाहिँ विवाह भएका छन्। तर ती विवाहहरू कसरी स्वीकारेका छन् भन्नुहुन्छ भने लास्टै तपाईँको चाहिँ स्वीकारी नस्वीकारी नभएर लास्टै बाध्य अवस्थाले कारणले गर्दाखेरि मान्छेले नस्वीकारी नभएर स्वीकारेको अवस्था छ। होइन भने तपाईँको चाहिँ सहर्ष स्वीकारेको अवस्था लगभग लगभग कोही पनि देखिँदैन।
देखिँदैन। अब त्यो पनि घटना पनि तपाईँको चाहिँ हो, ठिक छ, केटाकेटी प्रेम भयो भन्छन् मान्छेले, प्रेममा जातपात अब चाहिँ गरिब धनी भन्ने कुरा केही पनि रहँदैन भन्ने कुरा एउटा मान्छेको एउटा आदर्श वाक्य पनि छ। ती आधारमा अब केटाकेटी बिच प्रेम सम्बन्ध भयो। तर त्यो तिनी केटाहरूले, ती नवीन विक लगायतका चाहिँ युवाहरू थिए, तिनीहरूले सटकसुटुक लगेर घरतिर लगेपछि त्यो घटना त्यत्तिकै लगभग सिद्धिन्थ्यो। तर उहाँहरूले चाहिँ अब रुकुम जस्तो ठाउँमा एउटा कम्युनिस्ट क्रान्तिकारीहरूको किल्ला भएको ठाउँमा चलो समाजले सहसै स्वीकार्ला होइन, अब कम्युनिस्टकै मान्छेहरू त्यहाँ वार्ड अध्यक्ष छन्, मेयरहरू छन् लगायतका चाहिँ जनसमुदाय देखाएको चाहिँ हरेक मान्छेहरू हरेक कम्युनिस्टका हरेक सदस्यतामा हरेक कमिटीमा कमिटी भएको नाताले पक्कै पनि हिजो जनयुद्धको उद्गम स्थल भएको नाताले सबै त्यो सहसै स्वीकार्लान्, ठिकै छ। यसलाई एउटा जातीयताको जुन एउटा चाहिँ विभेदकारी आन्दोलन छ, जुन यो समाजको चाहिँ कुसंस्कार छ, यसलाई पनि च्यालेन्ज दिनुपर्छ, यसलाई पनि हामीले चाहिँ केही सन्देश दिनुपर्छ भन्ने सकारात्मक सोचका साथ केटाकेटीको चाहिँ मन्जुरीले अब त्यहाँ चाहिँ युवाहरू गए। तर युवाहरूले सोचे जस्तो त्यहाँ भइदिएन र चाहिँ तपाईँको चाहिँ त्यो रुकुमको चौरजारीमा भएका चाहिँ मल्ल लगायतका चाहिँ जुन उपल्लो जातिका चाहिँ जनसमुदाय थिए, उनीहरूमा त्यो खालको उच्च जाति अहङ्कार अझै यथावत रहेछ। यथावत होइन, अहिले झन् तपाईँको विकास भएर गएको रहेछ, झन् त्यो झन् क्रूर रूपबाट, अमानवीय रूपबाट, दानवीय हिसाबले त्यो चाहिँ चरम चुलीमा पुगेको रहेछ भन्ने कुरा ती युवाहरूले त्यसलाई अनुभूति गर्न सकेनन्, समय बुझ्न सकेनन्। सायद लाग्छ त्यो बुझ्थे भने उनीहरूले त्यो केटीलाई उहीँ लगेर उहीँ ठाउँमा बोलाएर राम्रोसँग विवाह गरेर आफ्नो घरमा लैजान सक्थे। तर चाहिँ त्यो भएको कारणले गर्दाखेरि त्यो त्यसै घटाइएको घटना हो। त्यो जानी जानी योजनाबद्ध तरिकाबाट भने मैले अघि पनि भने तपाईँहरूलाई, त्यहाँका वार्ड अध्यक्ष लगायतका चाहिँ त्यसमा प्रशासनको पनि मिलिमत देखियो। अलिकति प्रशासन पनि त्यो घटनाको विरुद्धमा बोल्न अलि आनाकानी गरेको अवस्था छ। त्यो घटनाहरूका चाहिँ प्रत्यक्ष रिपोर्टहरूलाई त्यहाँका चाहिँ होइन मुचुल्का लिने सम्बन्धमा होइन अहिले चाहिँ ढाकछोप गरे जस्तो होइन, अब यताउति गरे जस्तो देखिएको छ होइन। लगायतका चाहिँ थुप्रै छन् त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रमाण थुप्रै छन्। त प्रमाणहरू अब राज्यले वा कुनै पनि माइकालालले त्यो प्रमाणहरूलाई नष्ट गर्ने तपाईँको सम्भावना सम्भवै छैन।
अनि त्यो केटीले दिएको जुन अडियो अहिले पछि समयमा मिडियाहरूमा आइराखेको छ, अडियो जुन अडियोमा प्रष्ट भनिएको छ हाम्रो सम्बन्ध केही समय अगाडिबाट हाम्रो चाहिँ सम्बन्धमा छैनौँ र मैले सम्बन्ध राख्न छोडेपछि केटाले जबरजस्ती घरबाट उठाउन खोजिरहने र केही समय पहिलादेखि हाम्रो बुवासँग पनि झगडा भएको अवस्था र अहिले चाहिँ त्यस्तै पहिलाको तरिकाले उठाउने घरमै उठाउन आएपछि यो घटना आएको हो भन्ने कुरा भएपछि यो घटना कतै अन्त्य मोड्यो कि यस्तो तपाईँलाई लाग्छ लाग्दैन?
मोड्न खोजिएको छ हरेक तरिकाबाट, कसरी हुन्छ हरेक चाहिँ तपाईँको प्रपञ्च रचिएको छ त्यहाँ होइन। हो, केटीलाई पनि तपाईँको चाहिँ हालेकाले परेर डर देखाएर दुनियाँ दुनियाँ गरेर धम्की दिएर होइन केटीलाई पनि होपलेस गराइएको छ त्यहाँ होइन। सबै कुरा त्यहाँ गर्न खोजिएको छ। केटीलाई के बनाएर हुन्छ, प्रशासनलाई के बनाएर हुन्छ, अब चाहिँ नक्कली छानबिन आयोग गठन गरेर हुन्छ कि होइन, अब त्यहाँका चाहिँ अब जनार्दनलाई बोलाएर हुन्छ कि, अब लगायतका प्रधानमन्त्री अध्यक्ष प्रचण्ड लगायत कसलाई चाहिँ के सोर्स लगाएर हुन्छ होइन, त्यो चाहिँ राजनीतिक हिसाबले त्यो किल्लालाई चाहिँ जोगाउने काम चाहिँ तपाईँको चाहिँ प्रयास गरिएको छ। त्यो ढाकछोप गर्न खोजिएको छ, त्यसलाई टालटुल पारेर होइन त्यसलाई सम्झौतामा टुङ्गाउन चाहिँ तपाईँको चाहिँ त्यो खेल चाहिँ त्यहाँ रचिएको छ। अझ भित्रभित्र थुप्रै रचिएको छ भन्ने खालको सुनिएको छ, अझै त्यति बाहिर मिडियामा आइपुगेको छैन, त्यहाँ भित्रभित्र थुप्रै खेल भइरहेका छन्। हामी राज्यलाई खबरदारी गर्न चाहन्छौँ र हामीले जुनसुकै हालतमा पनि यी चाहिँ तपाईँको चाहिँ उच्च जातीय अहङ्कारवादी चाहिँ जुन यिनी छन्, यिनीहरूलाई हामीले यो घटनालाई चाहिँ हामीले ढाकछोप गर्ने अवस्थामा हामीले चाहिँ छोड्दैनौँ। त्यसलाई हामीले चाहिँ एउटा निष्कर्षमा निष्पक्ष पीडितलाई चाहिँ हामीले न्याय चाहिँ दिलाएर चाहिँ हामी छोड्छौँ। यो हाम्रो चाहिँ सबैको प्रतिबद्धता हो।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
GTV हरपल तपाईँको हृदयमा।